खाजा खान लागिरहेको, फापरको रोटी अनि जुस। म चाहिँ यहाँ हिजै जस्तो चटपटे खान लागिरहेको क्या। छोरालाई सुताइराखेर सोतर सोध्न आएको। आलु तामाको तरकारी पाक्दैछ। सानो सानो ठुल्ठुलो बनाएर ल्यायो भने त यसले त अड्किन्छ।
नो नो, उता।
खुट्टा तेर्न लगाउनु।
खुट्टा लाउनु हुँदैन है।
मन परेन कि क्या? हेलो, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू भ्लग अनि युट्युब च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ हामी पनि एकदमै सन्चै छौँ। अनि आजको न्यू डे पनि स्टार्ट भइसक्यो। अनि आमा छोरा चाहिँ हामी यहाँ चिकन बनाना, चिकन बनाना भन्दै अघि बनाना समात्दै थियो, अहिले त हेलिकप्टर बनाना, हेलिकप्टर बनाना। कति सानो हौ, ज्ञानी भएको हौ, क्युट। कहाँ आया भयो सानो? आया भयो अरे, दबाई अरे। अनि भरे हस्पिटल गएर दबाई ल्याउनुपर्छ ल। अब के दबाई दिनु? कहाँ रहेछ काजु? हो, खाने हो? अँ, लु खाइदियो। अघि यहाँ काजु राखिदिएको थिएँ कि मैले, कतिखेर भेटेर खान्छ भनेर बल्ल भेटेछ। अनि मेरो छोराले चाहिँ यो स्पाइना सधैँ खान्छ क्या। यो स्पाइना 4 महिना हुँदादेखि खान थालेको, अहिलेसम्म खाइबस्छ। यो चाहिँ डिएक्सनको प्रोडक्ट हो, फुड सप्लिमेन्ट। अब बिहानदेखि बानाना खानु थाल्यो उसले। अनि अब म चाहिँ कपडाहरू धुन्छु। कपडाहरू सायाहाङको यति थुप्रिरहेछ। यहाँ हेर्नु नि, फेरि पानी बढालेर कुचो यहीँ छोडिरहेछ। कहाँ गयो भन्छ त, हतार हतार आएर सराक सराक गर्दो रहेछ। ज्ञानी छ नि मेरो बेबी, तर गनङ गुनुङ गनङ गुनुङ ढेलै छ नि, होइन? आज चाहिँ सायाहाङको मात्रै कपडा थियो अनि धोएर सुकाएँ। सायाहाङलाई चाहिँ यहाँ मोबाइल दिएर छोडेको छु। चाहिँ म खाना बनाउन जान्छु। आज चाहिँ मैले आलु अनि तामा, आलु तामाले भन्ने सब्जी चाहिँ पकाउन लागिरहेको छु। आलु तामाको तरकारी पाक्दैछ। यता तामाकै मैले चाहिँ अचार पनि बनाउँदैछु। यो चाहिँ मेसु हो, अमिलो भइसकेको तामा। अनि डल्ले खुर्सानी पिसेर अचार बनाइसकेँ। तरकारी पनि पाकिसक्यो। यसलाई चाहिँ मैले ग्रेभी बनाएको। काँक्रा, खुर्सानी, लेमन। खाना पनि खाइसक्यो। अनि सँग चारो दिएर आएर भाँडाकुँडा माझेर कोठा छिरेको। यहाँ हेर्नु न कोठामा सायाहाङले। What is this? आमामामामामा। साथीहरू, म चाहिँ नि छोरालाई सुताइराखेर सोतर सोध्न आएको। सुँगुरको हिजो सफा गरिदिएको नि त, अनि कस्तो त्यतिकै छोडिदिन मन लागेन। अनि छोरो सुतेको बेला हतार हतार म चाहिँ यहाँ सोतर लिन आएको। अब यति नै लगेर ओछ्याइदिन्छु। अब छोरो उठेर रुन्छ भन्ने डर क्या, त्यही भएर हतार हतार गर्नुपर्छ। छोरो रुँदैछ कि भन्दै सुन्दै, अब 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 कान थापेर सुन्दै यहाँनिर काम गर्दैछु। अब यो सोतर पुऱ्याएर आउँदा पनि छोरा सुतेको थियो भने फेरि यहीँ तल यतापट्टि म चारो खोज्न आउँछु। चारो खोजेर भोलि बिहानको लागि लान्छु। चारो पनि खोजी ल्याएँ। अब चाहिँ कस्तो गर्मी छैन, यति चारोले त भोलि त पुगिहाल्छ, पनि धेरै हुन्छ। यस्तो गर्मी भएन हो, छोरो पनि सुतिरहेछ। 1 बज्न लाग्यो। अब एकछिन पङ्खामा बस्नु पर्यो।
छोरा सुतिरहेछ। अब हामी चाहिँ कटहर खान लागेको। सायाहाङ कुरेको। के खाने बाबा? के खाने? सानो सानो ठुल्ठुलो बनाएर ल्यायो भने त अर्किन्छ।
नो, नो, उता।
खुट्टा तेल नलगाउनु।
खुट्टा लाउनु हुँदैन है।
मन परेन कि क्या?
फर्स्टचोटि।
अँ, अमिलो। अँ, अरे।
फर्स्टचोटि खाएको उसलाई के? त्यो राम्रो दाना।
यति खाऊ। यसले त खाँदैन अब। यो दाना चाहिँ उसिनेर खानु।
उचाली नि। निकै।
गरम हुन्छ?
वहाँ बढी भएको गरम।
कति केजी?
केजी होइन, गोटा। 200 रुपियाँ।
गुलियो पनि छैन त्यस्तो, त्यस्तो भएर। त्यस्तै हो।
गुलियो हुन्छ।
छैन। बानाना जतिको पनि छैन।
त्यहाँ राखी। हजुर, मामुले राखी राखी गर्नुहुन्छ।
म चाहिँ अब सायाङलाई जुस बनाइदिन लागिरहेको। जुस बनिन लाग्यो है गाइस। जुस पनि रेडी भयो। अब ड्याडीलाई पनि दिन्छु, सायाङलाई पनि दिन्छु। यहाँ चाहिँ कटहरको दाना उसिन्दैछु। यहाँ चाहिँ मेरो जुस। आज जुससँग फापरको रोटी खाने है बेबी, फापरको रोटी खाने सायाहाङ। खाजा पनि खाइसक्यौँ। छोरा यता मोबाइल हेर्दैछ, म चाहिँ यता यो बनाउँदैछु। अब एकछिन बनाएर अनि गाउँघर खेल्न जाने हो। घाँस काट्न लागिरहेको, पानी पनि परिरहेछ। कति शीतल मौसम भयो लास्टमा आएर। सायाङले चाहिँ पानी परेको कान थुन्दैछ। कसले सिकायो क्या यसरी? अनि घाँस काट्दै थिएँ नि त, अब घाँस काट्दा काट्दै पानी पर्यो। अनि हतार हतार घाँसलाई चाहिँ डोकोमा राखेर हामी यता आयौँ। अब चाहिँ मामु छोरा मामाम पकाउँछौँ। सो यतिन्जेल हेरिदिनु भयो हाम्रो भिडियो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मन पर्यो भने।
मन पऱ्यो भने लाइक पनि गरिदिनु होला अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै बाई बाई। बाई गर बेबी, बाई गर्नुहोस् नि। By by.